जय श्रीराम, जय हनुमान। हामीले दिनहुँ हनुमान चालिसा पढ्दा हामीले ध्यान दिनुपर्ने कुराहरू छ। जस्तै हामीले हनुमान चालिसा पढ्न सुरु गर्नु अगाडि हामीले गणेश भगवानलाई पुकारा गर्नुपर्छ, उहाँलाई हामीले पुकारा गर्नुपर्छ। लामो, अलिकता धेरै लामो नभइकन हामीले छोटो रूपमा भए पनि हामीले गणेश भगवानलाई हामीले पुकार्नुपर्छ अथवा प्रार्थना गर्नुपर्छ। उहाँलाई हनुमान चालिसा पढ्न अगाडि हामीले श्री गणेशाय नमः, श्री गणेशाय नमः भनेर त्यसपछि हामीले के गर्न सक्छौँ, हनुमान चालिसा पढ्न सुरु गर्न सक्छौँ। त्यो गऱ्यौँ भने चाहिँ हामीले पढेको हनुमान चालिसा एकदमै प्रभावकारी हुन्छ। सर्वप्रथम हामीले हनुमान चालिसा पढ्नुभन्दा अगाडि श्री गणेशाय नमः भनेर चाहिँ हामीले सुरुवात गर्दाखेरि त्यो एकदमै प्रभावकारी, त्यसमा शक्ति हुन्छ। अनि हामीले गणेश भगवानसँग अनुमति लिएर हामीले त्यसो गर्न सक्छौँ। त्यसो गर्दाखेरि हाम्रो प्रार्थना, हामीले राखेको भक्तिभाव छिटो र तुरुन्तै सुन्नुहुन्छ। त्यसैले गर्दाखेरि हामीले हनुमान चालिसा नित्य पाठ गर्दा यो कुरा पूर्ण रूपमा ध्यान दिनुपर्छ। हामीले हनुमान चालिसा पढ्दा मनमा राख्नुपर्ने केही कुराहरू पनि छ। यदि हामीले हनुमान चालिसा पढ्दा सर्वप्रथम शिवजी को हुनुहुन्छ, शिवजी हनुमानजी को हुनुहुन्छ, योभन्दा मैले अघिल्लो भागमा नै बताइसकेको छु। शिवजी र हनुमानजीमा के फरक, कहाँनिर हामीले कुन तरिकामा हेर्ने भन्ने कुरा आउँछ। त्यसपछि गएर प्रभु श्रीराम र शिवजीको, गौरी शङ्करको सम्बन्ध कस्तो छ, यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि हामीले प्रभु श्रीरामलाई पूर्ण रूपमा भक्तिभाव देखाउँछौँ, उहाँप्रति हामी समर्पण हुन्छौँ र उहाँलाई हामी दिनौँ प्रार्थना गर्छौँ भने तीनवटा कुरा महत्त्वपूर्ण छ। जस्तै श्रीराम को हुनुहुन्छ, शिवजी को हुनुहुन्छ, शिवजी र प्रभु श्रीरामकोमा कति के कुराहरूमा हामीले नजिकबाट निहाल्ने भन्ने कुरा पनि पर्छ। अनि हनुमानजीलाई हामी हनुमान चालिसा पढ्नु भनेको हनुमानजीलाई हामीले पुकारा गर्नु, हामीले हाम्रो घर परिवार, हाम्रो सम्पूर्ण कुराहरूलाई एकदमै सुरक्षा होस्, स्वयं म आफैलाई पनि सुरक्षा होस् भनेर हामीले दिनौँ हनुमान चालिसा पढ्नु। हनुमान चालिसामा धेरै शक्ति छ, धेरै बल छ। हनुमान चालिसा दिनौँ पढेर काहीँ कुनै कार्यमा जान्छ भने सबै कुरा सफलता हुन्छ, डरहरू हटेर जान्छ। यदि हामी कुनै पनि नयाँ ठाउँमा अथवा कुनै पनि ठाउँमा कामको लागि होस्, कुनै हामीले विषयमा, हाम्रो विषयमा केही कुरा राख्नु छ भने त्यस्तो बेलामा हामीले हनुमान चालिसा पढेर गयौँ भने हामीले थुप्रै र ठुलो साहस पनि पाउँछौँ। हामीले ध्यान दिनुपर्ने कुरा छ। ध्यान दिनुपर्ने कुरामा चाहिँ मेन भनेको मेन विषयमा हेर्ने हो भने श्रीराम मर्यादा पुरुष नारायण हुनुहुन्छ, यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। हाम्रो जो श्रीराम, प्रभु श्रीराम मर्यादा पुरुष नारायण हुनुहुन्छ। अनि श्रीराम र शिवजीको विषयमा मैले बताइसकेको छु। तर प्रभु श्रीरामको अहिलेसम्म हामी हेर्ने हो भने दशौं अवतारमा विष्णु भगवानले विभिन्न कालखण्डमा रामको स्वरूपमा आउनुभएको विष्णु भगवानै हुनुहुन्छ। उहाँले हामीलाई प्रश्न छ कि हामीले विष्णु भगवान रामले लिनुभएको अवतारको विषयमा अलिकति ध्यान दियौँ। कुन कुन अवतार श्रीरामले लिनुभयो, कस्तो कस्तो अवतारमा कस्तो कार्य गर्नुभयो, त्यो हामीले विभिन्न धर्मशास्त्रमा पाउँछौँ। जस्तै पहिलो नम्बरमा उहाँले अवतार लिनुभएको भनेको मत्स्य, उहाँले एउटा पहिलो अवतार, एउटा अवतार छ। दोस्रोमा कूर्म, तेस्रोमा वराह, चौथोमा नरसिंह, पाँचौमा वामन, अनि छैटौँमा परशुराम, सातौँमा मर्यादा पुरुष श्रीराम। सातौँ अवतार चाहिँ श्रीरामले, मर्यादा पुरुष श्रीरामले अवतार लिनुभयो। आठौँमा श्रीकृष्ण, नौमा बुद्ध, अन्तिम अवतार कल्की। उहाँले अन्तिम अवतार, एउटा अवतार बाँकी छ, कल्की अवतार। यस्ता हामीले थुप्रै अवतारहरू हामीले पाउँछौँ। हामीले कृष्णको भयो, बुद्धको भयो, त्यसपछि हामीले नरसिंहको भयो, 9वटा अवतारहरू श्री रामबाट भएको अवतारहरू हामीले प्रष्ट बुझ्न सक्छौँ। विष्णु भगवानले जगत प्राणीको लागि देखभाल गर्नको लागि थुप्रै योभन्दा अझै धेरै अवतारहरू लिनुभएको छ। तर हामीले मेन कुरा थाहा पाउनु पर्ने वराहको विषयमा, नरसिंहको विषयमा, त्यसपछि परशुरामको विषयमा, मर्यादा पुरुष श्रीरामको विषयमा थाहा पाउनु अति आवश्यक छ। उहाँले लिनुभएको धेरै अवतार लिनु भइसकेको छ भने उहाँले विभिन्न कालखण्डमा 24वटा अवतारहरू लिइसक्नु भएको छ। यो हामीले विभिन्न भागमा पाउँछौँ अनि हामीले यो कुरा ध्यान दिनुपर्ने हुन्छ। जस्तो अब हामीले अरू पनि थुप्रै कुरा छ, हामीले रामचरितमानस, रामायणदेखि लिएर विभिन्न भागमा हामीले पढ्दै जाँदाखेरि कतिपय कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अनि हनुमानजीको पनि धेरैवटा नामहरूबाट उहाँको सम्बोधन गरेको, उहाँको नामहरू प्रष्ट पारिएको कुराहरू छ। हामीले केही कुरा यो भन्नु, यो बताउनुको मुख्य कारण भनेको के भने हामीले कहिलेकाहीँ कुनै धर्मशास्त्रहरू अध्ययन गर्दा, जस्तै रामायण पढ्दा होस्, रामचरितमानस पढ्दा होस्, त्यसमा हामीले हनुमानजीको नाउँहरू हामीलाई मनमा भयो भने हामीले यो विषयमा यहाँनिर चाहिँ यस्तो भनेको रहेछ प्रष्ट हुन सक्छौँ। जस्तै हनुमानजीलाई 12वटा नामबाट चाहिँ हामीले चिन्न सक्छौँ। जस्तै हनुमानजीलाई मेन कुरा हामीले कहाँनिर प्रश्न पार्नुपर्ने हुन्छ भने हनुमानजी जब यस पृथ्वीमा रामकाजको समयमा हनुमानजीको जन्म भयो हो। योभन्दा अघिल्लो मैले विषयमा नि जानकारी गराएको थिएँ कि हनुमानजी बानरको स्वरूपमा जन्म भएको थियो। अनि हनुमानजी नै गौरी शङ्कर अथवा शिवजी, शिवशङ्कर हुनुहुन्छ भनेर पनि यो जानकारी गराएका थिए। अब हनुमानजी वास्तवमा कसको पुत्र हुनुहुन्छ? जस्तै हनुमानजी कसको पुत्र हुनुहुन्छ, अथवा केसरी नन्दन, अथवा हामीले चाहिँ अर्को गएर केसरी नन्दनको पुत्र हुनुहुन्छ अथवा वायुको पुत्र, हामीलाई प्रश्न थाहा हुनुपर्छ। हामीले कतिपय ठाउँमा वायु पनि सुन्छौँ, सुनेका छौँ, वायुपुत्र, पवन कुमार वायु। त्यसपछि गएर कति ठाउँमा हामीले केसरी नन्दन भनेर पनि सुनेका छौँ अथवा पढेका छौँ। मुख्य भन्नाले यो हामीले रामचरितमानस पढ्दै जाँदा र हामीले त्यसपछि गएर यो हनुमान चालिसा पढ्दाखेरि हनुमान चालिसाको छैटौँ अनुच्छेदमा बताइएको छ, शङ्कर सुवन केसरी नन्दन तेज प्रताप महाजगवन्दन, शङ्कर सुवन केसरी नन्दन तेज प्रताप महाजगवन्दन। जब हनुमानजीको हनुमानजी यो जुन वायु हुनुहुन्छ, वायु चाहिँ शङ्कर, भगवान शङ्करको वंशज अथवा उहाँको एउटा पहिले नै हनुमानजी जन्मनु अगाडि नै वायु हुनुहुन्थ्यो। वायु उहाँको नाउँ हवा हो। उहाँले हनुमानजीलाई दिनुभएको दीक्षा अथवा शिक्षा अथवा शक्ति अथवा बल कसले दिनुभयो भन्दाखेरि वायुले दिनुभयो। वायु उहाँसँग शक्ति त अथाह थियो, उहाँ नै गौरी शङ्कर हुनुहुन्छ, तर पनि उहाँलाई एउटा पृथ्वीमा एउटा बानरको रूपमा एउटा गुरु अथवा जस्तै तपाईँ हामीको शिक्षक भनौँ त्यस्तै चाहिँ को हुनुहुन्थ्यो त वायु। अनि हनुमानजी चाहिँ केसरी नन्दनको पुत्र चाहिँ, केसरी नन्दनको पुत्र चाहिँ हनुमानजी, उहाँको आफ्नै पिता चाहिँ केसरी नन्दन हुनुहुन्छ, हनुमानजीको आफ्नै पिता। त्यसले गर्दाखेरि यो कुरा हामीले प्रष्ट हुनुपर्छ। कतिजना व्यक्तिलाई चाहिँ यो वायुको पुत्र हो या केसरी नन्दनको पुत्र हो, यो कुराले कन्फ्युज भएको हुनसक्छ। यदि तपाईँले रामचरितमानसदेखि लिएर विभिन्न हनुमानजीको विषयमा मनन गर्दै हुनुहुन्छ भने वायु उहाँको कर्मदाता अथवा कर्म अथवा शिक्षा अथवा शक्ति दिने वायु हुनुहुन्छ भने त्यसपछि गएर उहाँ केसरी नन्दनको पुत्र चाहिँ हनुमानजी हुनुहुन्छ। अनि उहाँको नाम थुप्रै ठाउँमा थुप्रै ठाउँबाट हामीले भेट्छौँ। जस्तै हनुमानजीलाई 12 नाउँबाट चिन्नुपर्ने हुन्छ। जस्तै पहिलो हो हनुमानजी, दोस्रो अञ्जनी सुत अथवा अञ्जनी मारुति सुत पनि भनिन्छ, तेस्रोमा छ वायुपुत्र, चौथोमा महाबल, पाँचौमा रामेष्ट, छैटौँमा फाल्गुन सखा, अनि सातौँमा पिङ्गक्षे, अनि त्यसपछि आठौँमा छ अमित विक्रम, नौमा छ उदधिक्रमण, त्यसपछि दशौँमा छ सीता शोक विनाशन, 11औँमा छ लक्ष्मण प्राणदाता, अनि 12औँमा छ दशग्रीव वधपरा। हामीले 12वटा नामबाट हनुमानजीलाई चिन्न सक्छौँ पढ्दै जाँदा। तर हनुमानजीलाई हामीले सबभन्दा प्रष्टसँग, सबभन्दा हामीले छिटो पुकार्दाखेरि सम्पूर्ण मानिसहरूले, सम्पूर्ण भक्तहरूले पुकार्दाखेरि चाहिँ सजिलैसँग हनुमानजी भनेर उहाँलाई सजिलैसँग पुकार्न श्री हनुमानजी भन्नु पनि सक्छौँ, ओम हनुमते नमः पनि भन्न सक्छौँ। यसरी हामीले उहाँलाई सिधै हनुमानजी भनेर हामीले हर प्रार्थनामा पुकार्न सक्छौँ। यो मैले जुन 12वटा नाम भन्नुको कारण अञ्जनी सुत, वायुपुत्र, महाबल, रामेष्ट, फाल्गुन सखा, पिङ्गक्ष, अमित विक्रम, उदधिक्रमण, सीताशोक विनाशन, लक्ष्मण प्राणदाता, दशग्रीव वधपुरा भन्नु, यो भन्नुको कारण हामी कुनै ग्रन्थहरू पढ्दै जाँदा यो भनेको चाहिँ यस्तो रहेछ है भनेर बुझ्न अझ सजिलो होस्। हामीले हरेक प्रार्थनामा चाहिँ हनुमानजी जय श्रीराम भनेर पनि हामीले पुकार्न सक्छौँ। अर्को गएर यस्तै थुप्रो आध्यात्मिक कुराहरूको विषयमा अनि चर्चा गरिएको, विभिन्न प्रकारको सङ्कट मोचनको विषयमा, हनुमान चालिसाको विषयको पाठ, त्यसपछि गएर अरू थुप्रै यो हनुमानजीलाई पुकार्ने मन्त्रहरू, उहाँलाई खुसी बनाउने विभिन्न पाठहरू, उहाँसँग हामीले आवश्यकतामा हामीले पुकारा गर्दाखेरि उहाँले छिट्टो सुन्ने विभिन्न हनुमानजीको स्तोत्रहरू, स्तुतिहरू हामीले अर्को हाम्रो यसै सँगसँगैको युट्युब च्यानल छ जीवन मार्ग भन्ने छ। तपाईँले यो भिडियोको तल लिङ्कमा पनि तपाईँले पाउनुहुनेछ भने त्यो च्यानलमा गएर अझै थुप्रै कुराहरू पनि भेटाउन सक्नुहुनेछ। जस्तै हामीले हरेक प्रार्थना पूजा गर्दा यदि हामी पूजामा बस्दैछौँ, पूजा गर्दैछौँ, हनुमान चालिसा पढ्दैछौँ, हामीसँग टाइम छ भने मैले यो अर्को च्यानलमा पनि राखेको छु। त्यसमा हामीले नित्य जप गर्दाखेरि कसरी गर्ने भनेको छु। जस्तै जप गर्दा हामीले घरमा अथवा बेडमा पूजापाठ गर्दाखेरि ओम हनुमते नमः गर्दा यो महत्त्वपूर्ण प्रार्थना जप गर्न सकिन्छ। दोस्रो नम्बरमा तपाईँको विभिन्न अप्ठ्यारो विभिन्न कुराहरूमा तपाईँले केही कुरा माग्दै हुनुहुन्छ, तपाईँको घरमा विभिन्न समस्या विभिन्न परिस्थितिहरू छ भने ओम हनुमते रुद्रवतारै सर्वशत्रु संहारै सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा भने पनि जप गर्न सक्नुहुन्छ। अर्को गएर तपाईँको घरमा भूत प्रेत पिशाचहरूले अति दुःख दिइराख्ने गर्दछ भने तपाईँले अर्को पनि पाठ गर्न सक्नुहुनेछ। ओम नमः हनुमते भनेर यो पनि महत्त्वपूर्ण जप गर्न सकिन्छ भने ओम पञ्चमुखी हनुमते कराल वदनाय नरसिंहाय ओम हाम ह्रीं ओम ह्रीं ओम फट् स्वाहा जप गर्न सक्नुहुन्छ। ओम दक्षिणमुख हनुमते पञ्चमुखी हनुमते कराल वदनाय नरसिंहाय ओम हाम ह्रीं ओम ह्रीं ओम फट् स्वाहा पनि भन्न सक्नुहुन्छ। अर्को गएर तपाईँले केही बिजनेस व्यापार गर्दै हुनुहुन्छ भने फेरि त्यसमा पनि तपाईँले पूजा पाठमा जप गर्दै हुनुहुन्छ। मर्कट से महोत्सव सर्वशोक विनाशन शत्रुमा रक्षा स्वयं तापाय मे प्रभो भनेर पनि जप गर्न सक्नुहुन्छ। अर्को तपाईँले पूजा पाठको अन्तमा तपाईँले अझै भन्न सक्नुहुनेछ अजन सम्भूत कपीन्द्र सचिवोतम रामप्रिय नमस्तुभ्यं हनुमान रक्षा सर्वदा। अजना सम्भूत कपीन्द्र सचिवोतम रामप्रिय नमस्तुभ्यं हनुमान रक्षा सर्वदा।